यज्ञ बहादुर बोगटी, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सम्माननीय सभामुखज्यू निर्विरोध निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। संसदीय अभ्यासमा यहाँको भूमिका अभिभावकीय, तटस्थ, निष्पक्ष रहने विश्वास व्यक्त गर्दछु। सभामुख महोदय, मलाई अछाम क्षेत्र नम्बर 2 का जनताले न्यानो माया, स्नेह र अपार विश्वासका साथ निर्वाचित गर्नुभएकोमा अछाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का सम्पूर्ण जनतामा हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। सभामुख महोदय, राज्यले अछाम जिल्लालाई पिछडिएको क्षेत्र घोषणा गरेको छ, तर विडम्बना विकासका दृष्टिकोणले पछि पडेकै छ। शिक्षा, स्वास्थ्य, विद्युतीकरण अभाव, रोजगारी, गरिबी र पछौटेपनका कारणले त्यस क्षेत्रका युवाहरू विदेशिन बाध्य छन्। मलाई विश्वास छ वर्तमान सरकारले त्यहाँका समस्यालाई समाधान गरी विदेशीका युवाहरूलाई अछाममै फर्काएर रोजगारीको अवसर सिर्जना गर्ने काममा दृढताका साथ लाग्नेछ भन्ने विश्वास लिएको छु। सभामुख महोदय, 2024 सालमा कैलाली जिल्लासँग जोड्न खोजिएको सबैभन्दा छोटो मगलसेन जङ्गलघाट चिसापानी कैलाली सडकले डिपिआर र वातावरणीय मूल्याङ्कनका लागि 50 वर्ष कुर्नु पर्यो। यद्यपि उक्त सडकले कर्णाली र सुपका पहाडी जिल्लाका जनताका भावनामा मलमपट्टि लगाउन सकेको छैन। अछाम सुर्खेत र कैलाली खण्डमा पूर्ण रूपमा ट्र्याक खोलिँदा पनि जङ्गलघाट कर्णाली नदीमा 2077 पौष 13 गते पक्की पुलको टेन्डर भए तापनि हालसम्म पुल निर्माण हुन सकिरहेको छैन। त्यसकारण यस क्षेत्रका पुर्खाका सपनाहरू पुरा हुन सकिरहेका छैनन्। ती सपना पुरा गर्नका लागि सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। अब 2079-80 देखि हालसम्म जिल्ला अस्पतालको 50 बेडको भवन निर्माण गर्नका लागि बजेट विनियोजित भए तापनि भवन निर्माण हुन सकिरहेको छैन। उक्त भवन निर्माण कार्य तत्काल अगाडि बढाउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र भैरवस्थान, कालेकाँडा, भानाकोट, खुलालु, हिल्सा जोड्ने सगरौला त्रिदेशीय सडक जोड्ने डिपिआर र वातावरणीय मूल्याङ्कन भइसकेको र अधुरो सडक निर्माणका लागि आवश्यक बजेट विनियोजित गर्न सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु सभामुख महोदय। यसै गरिकन नेपाल सरकारको मन्त्री परिषदको यही चैत्र 13 गतेको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूची मध्ये बुँदा नम्बर 12 र 86 नेपालको संविधानको धारा 17 क र घ विपरीत हुन गएको छ। लोकतन्त्रको मूल्य र मान्यता अनुसार बुँदा नम्बर 12 र 86लाई खारेज गरी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। राष्ट्र, राष्ट्रियता, हित, अखण्डता, सार्वभौमिकता, सीमा सुरक्षा हाम्रो र हाम्रा पुर्खाहरूको गौरव र शान हो। तर सरकारको 100वटा बुँदाभित्र सीमा सुरक्षा कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको हो भन्ने विषय उल्लेख हुन नहुनु राष्ट्रियताका सन्दर्भमा सरकारको दृष्टिकोण के हो? सभामुख महोदय, सरकारले कानुन विपरीत आग्रह, पूर्वाग्रह र प्रतिशोध साधेर नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको मुद्दा तुरन्त खारेज गरियोस् भन्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
होस् त, धन्यवाद सभामुख महोदय।